काँधमा दुईवटा जिम्मेवारी छ। एउटा जीविकोपार्जन गर्ने, सामाजिकता बनाएर राख्ने, सामाजिक सौहार्दपूर्ण वातावरणमा रहने, उन्नति प्रगति गर्ने। अर्को पनि हाम्रो काँधमा एउटा जिम्मेवारी छ। हाम्रो जुन मुलुकमा हामी छौँ, जुन मुलुकमा हाम्रो जन्म भएको छ, जुन धरतीमा हामी जन्मेका छौँ, त्यो धरती हामी जुन संस्कारबाट आएका छौँ त्यो स्वर्गभन्दा पनि ठुलो धरती छ। तपाईले एउटा स्मरण गराउन चाहन्छु, लंकामाथि जब राम लक्ष्मणले विजय हासिल गरे, लंकाको भूमि त्यो बेलाको स्वर्णको लंका थियो। लक्ष्मणलाई त्यो भूमि देखेर लोभ लाग्यो अनि दाईकोमा बिन्ती चढाउनु भयो लक्ष्मणजीले, दाई यो लंका स्वर्ण भूमि छ, यसमै हामी बास गरौँ, यसैबाट राज्यपाट गरौँ यहीँ बसेर। अनि रामले जो आदर्शको एउटा व्यक्तित्व हुनुहुन्थ्यो, उहाँले एउटा राम्रो कुरा भन्नुभयो। उहाँले के भन्नुभयो भने जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनेर भन्नुभयो लक्ष्मणलाई कि लक्ष्मण, यो लंका सोनाको भूमि भए पनि, सोनाको लंका भए पनि, सुनको लंका भए पनि हामी जुन जन्म लिएका जुन ठाउँ छ र त्यो धरती छ त्यो स्वर्गभन्दा ठुलो छ, उसको अगाडि सुन भनेको केही लाग्दैन। त्यस कारणले हामी यो भूमि, नेपाल भूमि, मधेस भूमिमा जन्मेका छौँ, यो स्वर्गभन्दा पनि ठुलो छ। यसको लागि हामीले केही कामहरू गर्नुपर्छ। त्यो काम के हो भने मुलुक अहिले अत्यन्त तरल अवस्थामा छ। जेनजी समूहका साथीहरूले आन्दोलनको माध्यमबाट विचारहरू व्यक्त गरेका छन् सडकमा। देशमा कुशासन भयो, व्यथिति भयो, भ्रष्टाचार भयो। आज सम्पूर्ण नेपाली दाजुभाइ दिदीहरू बहिनीहरूले यस विषयमा ध्यान केन्द्रित गर्नु परेको अवस्था छ। हामी आफ्नो ठाउँबाट उभिएर एउटा प्रतिज्ञा गरौँ कि हामी व्यथितिलाई समाप्त गर्छौँ, हामी भ्रष्टाचारलाई समाप्त गर्छौँ र यसमा प्रदेश सरकार पनि तपाईको काँधमा काँध मिलाएर व्यथितिलाई समाप्त पार्दै, कुशासनलाई समाप्त पार्दै सुशासनको दिशामा कदम र पाइलाहरू अगाडि बढाउनेछ र भ्रष्टाचार र भ्रष्टाचारीलाई समाप्त गर्दै एउटा भ्रष्टाचार मुक्त समाज र राज्य निर्माण गर्न अगाडि बढ्न र बढाउन चाहिँ हामी तयार छौँ। अर्को कुरा, देशमा व्यवस्थामाथि जहिले पनि खतरा हुने, हामी एउटा के मायनेमा जति पनि पोलिटिकल साइन्सका, सोसल साइन्सका अध्येताहरू छन्, देश र दुनियाँका सब अध्येताहरूले भनेका छन् कि दुनियाँको गरिब जनता, निमुखा जनता र लोक के रे जनताको लागि सबभन्दा राम्रो व्यवस्था भनेको लोकतान्त्रिक संघीय गणतान्त्रिक व्यवस्था नै हो, जसलाई हामीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भनेका छौँ। कमी कमजोरीहरू छन् संविधानमा, काम गर्ने बेलामा, नेतृत्वमा, मेकानिजममा, ब्युरोक्रेसीमा, त्यो सबलाई हामीले करेक्सन गर्दै र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई संस्थागत गर्दै यही व्यवस्थामा हामी नेपाललाई समुन्नत नेपाल बनाउँछौँ, यही व्यवस्थामा हामी मधेस प्रदेशलाई समुन्नत मधेस प्रदेश बनाउँछौँ भनेर पनि हामी अगाडि बढ्नुपर्ने स्थिति छ साथीहरू। त्यस कारणले यो चुनौतीलाई पनि आज युरोप र अमेरिकामा, अमेरिका जो डाइरेक्टर मैले धेरै कुरा भनिनँ, त्यहाँका विज्ञहरूले डेमोक्रेटिक सिस्टम, पार्लियामेन्ट्री सिस्टमको कुरा गर्दैछन्। यही नै सबभन्दा उपलब्ध व्यवस्था मध्येको सबभन्दा राम्रो व्यवस्था हो भनेर उहाँहरूले एडभोकेसी गर्दैछन्। त्यस कारणले यो गिभन सिचुएसनमा, उपलब्ध परिस्थितिमा हामीले जो परिस्थिति प्राप्त गरेका छौँ, यही व्यवस्थालाई आत्मसात गर्दै यही व्यवस्थामा टेकेर हामीले हाम्रो समाजलाई सभ्य, उत्तम, समृद्ध, शिक्षित र एउटा सनातन संस्कृतिले जो दिएको छ हामीलाई वसुधैव कुटुम्बकम भन्ने, त्यो वसुधैव कुटुम्बकमको नारालाई आत्मसात गर्ने, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्को नारालाई आत्मसात गर्दै हामीले उन्नत नेपाल र उन्नत मधेस प्रदेश बनाउनु छ भन्ने म अपील गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईहरू सबैमा यो कुरा हामी आत्मसात गरेर अगाडि बढौँ। फेरि पनि।